पछिल्लो 24 घण्टामा देशभर 99 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1604 जनाको नमुना परीक्षण गर्दा 99 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 50 जना कोरोना संक्रमित निको भएका छन्। अहिले नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 377 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच कोरोना संक्रमण बढ्दै गएको र संक्रमणबाट ज्यान गुमाउनेको संख्या पनि बढेकाले सतर्कता अपनाउन डाक्टरहरूले सुझाव दिएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका डाक्टर शेरबहादुर पुनले अस्पतालमा कोरोनाका लक्षण देखिएकाहरू स्वास्थ्य जाँच गर्न आइरहेका तथा अस्पतालमा भर्ना हुने र उपचार गर्नेहरू बढेको बताउनुभयो। डाक्टर पुनले कोरोनाको बुस्टर मात्रा नलगाएकाहरूले बेलैमा लगाउन पनि आग्रह गर्नुभयो। उहाँले कोरोना संक्रमणलाई थप विस्तार हुन नदिनका लागि मास्कको अनिवार्य प्रयोग र हातको सरसफाई राम्रोसँग गर्न पनि सुझाव दिनुभएको छ। डाक्टर पुनले बेलैमा स्वास्थ्यका मापदण्डसहित सतर्कता अपनाए थप क्षति बेहोर्न नपर्ने बताउनु भएको छ। काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा रहेको छ। हावाको गुणस्तर मापक सूचक AQI अनुसार काठमाडौँ सहर पहिलो सूचीमा रहेको हो। केही दिन यता नेपालको वायु अस्वस्थकर बन्दै गएको छ। काठमाडौँको AQI अहिले 208 रहेको छ। यसअघि बिहान 9:30 बजे AQI 912 रहेको थियो। त्यसबेला काठमाडौँ सहर दोस्रो स्थानमा रहेको थियो। देशका अन्य सहरमा पनि प्रदूषण बढेको छ। बिहान सूचीको पहिलो स्थानमा रहेको थाइल्यान्डको च्याङमाई सहर अहिले दोस्रो दूषित सहरको रूपमा रहेको छ। च्याङमाईको AQI बिहान 222 थियो भने घटेर 183 रहेको छ। त्यस्तै तेस्रो स्थानमा भारतको कोलकाता रहेको छ। बिहान दिल्ली तेस्रो र कोलकाता पाँचौं स्थानमा रहेका थिए। अहिले दिल्ली नवौं स्थानमा छ। त्यस्तै चौथो स्थान पाकिस्तानको लाहोर र पाँचौंमा बंगलादेशको ढाका रहेको छ। डढेलोका कारण देशभर वायु प्रदूषण बढेको वातावरण विभागले जनाएको छ। अहिले पनि काठमाडौँ उपत्यकामा रहेका सबैजसो वायु प्रदूषण मापन केन्द्रहरूले हावा प्रदूषित भएको जनाएका छन्। AQI 50 भन्दा धेरै भएमा कमजोर स्वास्थ्य भएका समूह जोखिममा पर्छन् भने 100 भन्दा माथि भएमा सबैका लागि अस्वस्थ हुन्छ। 51 देखि 100 सम्म AQI मापन गरिएको वायु सामान्य अवस्थाको मानिन्छ। त्यसभन्दा माथिको AQI अस्वस्थकर हुन्छ। AQI 300 भन्दा माथि पुगेमा वायु प्रदूषण डरलाग्दो र घातक हुन्छ। दाङमा बसको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। बसको ठक्करबाट घोराही 12 बरुवा गाउँका 18 वर्षीय बसन्त केसीको मृत्यु भएको हो। ठक्करबाट गम्भीर घाइते केसीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता DSP राजकुमार गौतमले जानकारी दिनुभएको छ। सल्यानमा बेपत्ता भएको 20 दिनपछि एक पुरुष मृत फेला परेका छन्। जिल्लाको शारदा नगरपालिका 7 उख्रेनीका 38 वर्षीय भद्रबहादुर विक हराएको 20 दिनपछि शनिबार मृत फेला परेका हुन्। शारदा नगरपालिका 7 कागे खोला स्थित मसिना सामुदायिक वनको भिरमा सडे गलेको अवस्थामा गाई बाख्रा चराउन जंगल गएका स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी गोपाल श्रेष्ठले जानकारी दिनुभएको छ। मृतक विकका छोराले कपडाको आधारमा शनाखत गरेको उनको भनाइरहेको छ। विक गत चैत्र 12 गते घरबाट निस्किएपछि बेपत्ता भएका थिए। विकको शव पोस्टमार्टमका लागि सल्यान जिल्ला अस्पतालमा ल्याइएको र अनुसन्धानको काम अघि बढेको प्रहरीको भनाइरहेको छ। सुकुम्बासीलाई ऐलानी जग्गा मिलाइदिने प्रलोभनमा पारेर ठगी गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। दुर्गम पहाडी जिल्लाबाट मानिसहरू बोलाएर बाँकेको बैजनाथ गाउँपालिकाको पितमारी नजिकैको जंगलमा सुकुम्बासीलाई जग्गा उपलब्ध गराइदिने भन्दै ठगी गर्ने 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका मध्ये जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर 11 का 44 वर्षीय नरबहादुर कामी, सोही जिल्लाको कुशे गाउँपालिका वडा नम्बर 4 का 38 वर्षीय मोहनजङ्ग शाह र डोल्पा जिल्ला ठुलीबेरी नगरपालिका वडा नम्बर 7 की 60 वर्षीय सुनरूपा ठकुल्ला रहेको प्रहरीले जनाएको छ। थप अनुसन्धानका लागि अदालतले उनीहरूलाई 7 दिनको म्याद थप गरेको छ। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी नायब उपरीक्षक सुन्दर तिवारीका अनुसार गिरोहले झण्डै 1500को संख्यामा दुर्गम क्षेत्रका स्थानीयहरूलाई सुकुम्बासीका नाममा बाँकेको बैजनाथ 2 पितमारीको जंगलमा लगेर बस्ती बसाउँदै गर्दा उनीहरूलाई नियन्त्रणमा लिइएको हो। प्रति व्यक्ति 500 देखि 1000 सम्मको फरम भराएर पैसा असुल्ने गिरोह मध्येका 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको हो। जंगल अतिक्रमण गरेर बस्ती बसाउन लागेको सूचना थाहा पाएसँगै प्रहरीको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको डीएसपी तिवारीले बताउनु भएको छ। जाजरकोट, सल्यान, रुकुम, मुगु, डोल्पा लगायतका पहाडी जिल्लाका मानिसहरूलाई झण्डै एक महिना अघिदेखि नै कोहलपुरमा रहेका आफन्तको घरमा बसालेर जंगल अतिक्रमण गर्न भनी ल्याइएका मध्ये धेरैजसो महिला, बालबालिका, ज्येष्ठ नागरिक रहेको डीएसपी तिवारीले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज आठौं पटक मन्त्री परिषद विस्तार गरेका छन्। परराष्ट्र मन्त्री एनपी साउदलाई नियुक्त गर्दै प्रचण्डले आठौं पटक मन्त्री परिषद विस्तार गरेका हुन्। साउदले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। सत्तारूढ गठबन्धनमा 10 वैशाखको उपचुनावपछि मात्र मन्त्री परिषद विस्तार गर्ने समझदारी भएको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावित भारत भ्रमणको तयारीका लागि तत्काल परराष्ट्र मन्त्री नियुक्त गरिएको हो। गत पुस 10 गते प्रधानमन्त्री बनेका प्रचण्डले 17 चैत्रमा सातौं पटक मन्त्री परिषद विस्तार गरेका थिए। त्यति बेला 5वटा मन्त्रालय प्रधानमन्त्री प्रचण्ड आफैले सम्हालेका थिए। साउद परराष्ट्र मन्त्री बनेपछि पनि सरकार अझै अपुरो छ। प्रधानमन्त्री प्रचण्डसँग अझै 4 मन्त्रालय बाँकी छन्। दाङको घोराहीमा फोहोर संकलन नहुँदा ग्यास उत्पादनमा समस्या भएको छ। पर्याप्त फोहोर नहुँदा ग्यास उत्पादन कम भएको र वितरण पनि गर्न नसकेको नेपाल ऊर्जा विकास कम्पनीका ग्यास प्लान्ट म्यानेजर हरिशरण श्रेष्ठले बताउनु भएको छ। पर्याप्त ग्यास उत्पादन नहुँदा सुरुमा गुरुवा गाउँका 34 घरमा परीक्षणका लागि वितरण गरिएको ग्यास पनि अहिले बन्द गरिएको छ। बायोग्यास प्लान्ट स्थापना भएको वर्ष दिन बितिसक्दा पनि स्थानीयले ग्यास बाल्न पाएका छैनन्। फोहोर संकलन नहुँदा ग्यास उत्पादनमा समस्या भइरहेको नेपाल ऊर्जा विकास कम्पनीले बताएको छ। ग्यास प्लान्टका लागि दैनिक 20 टन फोहोर आवश्यक पर्छ, तर अहिले आधा टन मात्र फोहोर उपलब्ध हुने गरेको छ। चाहिए जति फोहोर नहुँदा ग्यास उत्पादन गर्न नसकेको उहाँको भनाइरहेको छ। नेकपा एमाले सहित भातृ संगठनले दाङको शान्तिनगर गाउँपालिकामा एसईई दिइरहेकी बालिकामाथि भएको जबरजस्ती करणीको घटनामा संलग्नलाई तत्काल पक्राउ गरी कानून अनुसार कारवाही गरी पीडितलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न माग गरेको छ। अखिल नेपाल महिला संघ केन्द्रीय कमिटी उपाध्यक्ष मेनका पोखरेलको नेतृत्वमा ज्ञापन पत्र बुझाउन गएको टोलीले दाङका प्रमुख जिल्लाधिकारी सुशील वैद्य मार्फत आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँलाई घटनाका बारेमा गम्भीर ध्यानाकर्षण गराएको छ। प्रमुख जिल्लाधिकारी मार्फत पेश गरिएको ज्ञापन पत्रमा 2079 साल चैत्र 20 गतेका दिन एसईई दिइरहेकी शान्तिनगर गाउँपालिका वडा नम्बर 6 शिवशक्ति मावि धनौरीमा अध्ययनरत 16 वर्षीय बालिकालाई सोही विद्यालयका शिक्षक खुमानन्द पौडेलद्वारा जबरजस्ती करणी गरेको र हालसम्म पक्राउ समेत नभएकाले दोषीलाई तत्काल पक्राउ गरी कानून बमोजिम कारवाही गरी पीडितलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न जोरदार माग गरेको छ। यसैगरी यस वर्षको खेतीको समय सुरु हुन लाग्दा समेत रासायनिक मलको चरम अभाव देखा परेकाले आम किसानहरूलाई सर्वसुलभ तरिकाले रासायनिक मल उपलब्ध गराउन पनि सम्बन्धित निकायसँग माग गरिएको छ। समाजको सकारात्मक रूपान्तरणको पक्षमा निरन्तर लागिरहँदा पनि समुन्नत, सुसंस्कृत एवं कानूनी राज्य निर्माणको कोसिस भइरहँदा समाजले सोचे जस्तो न्यायमूलक सामाजिक वातावरण निर्माण हुन नसकेको तथ्यले घटनाहरू हुने गरेकोतर्फ ध्यानाकर्षण गराइएको छ। दाङमा पछिल्लो समयमा घटेका घटनाक्रमले सभ्य समाजलाई कुरूप, कलंकित र लज्जित बनाएको स्मरण गराउँदै यस प्रकारका घटनाक्रमलाई सबैले गम्भीरतापूर्वक नियाल्दै दोषीलाई कानूनको दायरामा ल्याउन पहलकदमी आवश्यक रहेको ज्ञापन पत्रमा उल्लेख गरिएको।
छ। प्रमुख जिल्लाधिकारी वैद्यले घटनाका विषयमा अनुसन्धानको प्रक्रिया अघि बढेको र दोषीको खोजी कार्य जारी रहेको जानकारी गराउँदै प्राप्त ज्ञापन पत्र तत्काल केन्द्रमा पठाउने बताउनु भएको छ। ज्ञापन पत्र बुझाउन अनेम संघकी उपाध्यक्ष पोखरेल सहित नेकपा एमाले केन्द्रीय कमिटी सदस्य दीपा शर्मा, अनेम संघ केन्द्रीय सदस्य तुलसा केसी, नेकपा एमाले जिल्ला कमिटी दाङका सचिव मनोहर बुढाथोकी, अनेम संघ दाङकी अध्यक्ष हुमा डीसी, उपाध्यक्ष लक्ष्मी शर्मा, अनेम संघकी क्षेत्र संयोजक तुलसा पोखरेल, सदस्य सरस्वती खत्री, नेकपा एमाले घोराही नगर उपाध्यक्ष तारापुरी लगायत पुग्नु भएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनीमाथि राज्य कोषमा 69 करोड 8 लाख रुपैयाँ नोक्सान पुर्याएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभएको छ। सुरक्षण मुद्रण केन्द्रले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका क्रममा अस्वाभाविक लागत तयार गरी स्वीकृत गर्ने, खरिद सम्झौता विपरीत गुणस्तरहीन इलेक्ट्रिक ट्रान्सफर्मर स्वीकार गर्ने, सम्झौता उल्लेख भए भन्दा फरक देशमा उत्पादित जेनेरेटर स्वीकार गरी भुक्तानी गरेको अख्तियारको आरोप रहेको छ। त्यस्तै खरिद सम्झौता बमोजिम कामै नगरी संरचना सञ्चालन बापत र आपूर्ति पछिको सेवा बापत अग्रिम रूपमा बढी भुक्तानी दिने र आवश्यकता नै नरहेको र औचित्य पुष्टि हुन नसकेका ब्लक फ्युल ट्याङ्क सिस्टम खरिदबाट सरकारको सम्पत्ति गैर कानूनी रूपमा हिनामिना गरेको अख्तियारले बताएको छ। अख्तियारले केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलसँगै मेकानिकल तर्फका तत्कालीन senior divisional engineer Naveen Kumar Pokharel, सहायक निर्देशक रमेश प्रसाद पोखरेल, शाखा अधिकृत मणिकमान महर्जन, लेखा अधिकृत रामबहादुर बुढा, शाखा अधिकृत शिरीष उपाध्याय, इन्जिनियरिङ मार्केटिङ कन्सर्नका प्रबन्ध निर्देशक रोहितमान प्रधान, मेपटेक बिलिङ सर्भिसेस प्रणालीका निर्देशक भुवन महर्जन, परामर्शदाता वास्तुशिल्प एसोसिएटका प्रबन्ध निर्देशक मित्रलाल गुरु विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले कार्यकारी निर्देशक पौडेलमाथि 69 करोड, सीडीई पोखरेलमाथि 49 करोड 46 लाख, सहायक निर्देशक पोखरेलमाथि 20 करोड, शाखा अधिकृत महर्जनमाथि 3 करोड 44 लाख, लेखा अधिकृत बुढामाथि 19 करोड 88 लाख, शाखा अधिकृत उपाध्यायमाथि 40 करोड भ्रष्टाचार गरेको दावी गरेको छ। त्यसैगरी रोहितमान प्रधानमाथि 23 करोड 44 लाख, भुवन महर्जनमाथि 43 करोड 57 लाख, मिललाल गुरुङमाथि 8 करोड 69 लाख भ्रष्टाचार गरेको दावी गरेको छ। काठमाडौँमा 5 वैशाखदेखि सुरु हुने एसीसी प्रिमियर कपका लागि नेपालले आफ्नो अन्तिम टोली घोषणा गरेको छ। नेपालका लागि रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय टोली घोषणा भएको हो। पछिल्लो पटक घरेलु मैदानमा भएको आईसीसी क्रिकेट विश्वकप लिग 2 खेल्ने टोलीमा कुनै परिवर्तन गरिएको छैन। टोलीमा पौडेल, कुशल भुर्तेल, आशिष शेख, कुशल मल्ल, ज्ञानेन्द्र मल्ल, गुलसन झा, आरिफ शेख, प्रतीश जीसी, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, करण केसी, सन्दीप लामिछाने, भीम सार्की र ललित राजवंशी छन्। यसपटक अर्जुन साउद, सूर्य तामाङ, किशोर महतो र सन्दीप जोरा वैकल्पिक खेलाडीमा रहेका छन्। पछिल्लो पटक वैकल्पिक स्थान बनाएका श्याम मौसम ढकालको स्थानमा किशोर महतो आएका छन्। देव खनाल, कमल सिंह ऐरी र श्याम ढकाल प्रारम्भिक टोलीमा रहे पनि अन्तिम टोलीमा पर्न सकेनन्। एसीसी प्रिमियर कपमा एसियाका टेस्ट खेल्ने बाहेकका 10 एसोसिएट टोलीले प्रतिस्पर्धा गर्नेछन्। 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल र ओमानसँगै मलेसिया, कतार र साउदी अरेबिया छन्। यस्तै समूह बीमा युएई, हङकङ, कुवेत, सिंगापुर र बहराइन छन्। उद्घाटन खेल नेपाल र मलेसिया बीच मंगलबार त्रिवी क्रिकेट मैदान कृतिपुरमा हुनेछ। प्रतियोगिताको खेल त्रिवी क्रिकेट मैदान कृतिपुरका साथै र मूलपानी क्रिकेट मैदानमा पनि हुनेछ।